सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, हामी आज बाल विमर्शको एउटा अवस्था पार गरेर अर्को अवस्थामा प्रवेश गर्दैछौँ। अर्थात् बाल विमर्शको 31औँ श्रृङ्खलासम्म हामीले बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई अगाडि सारेर त्यसलाई मूल विषय बनाएर कार्यक्रम सञ्चालन गर्दै आयौँ। अब यो 32औँ श्रृङ्खलाबाट विभिन्न दर्शक महानुभावहरू र हाम्रा सहयोगी मित्रहरूको सुझावमा आधारित रहँदै अलिकति यसलाई अझै अगाडि बढेर अलि यसको घेरालाई फराकिलो पारेर जाने सोचका साथ हामी प्रस्तुत भएका छौँ। अबको प्रस्तुति भनेको बाल अधिकारका विविध क्षेत्रलाई समेटिनेछ। यो बाल विमर्शको 32औँ श्रृङ्खलामा म दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोस् हार्दिक अभिवादन। म कृष्ण सुवेदी, भारद्वाज मित्रको। आज यो 32औँ श्रृङ्खलामा हामी बाल सहभागिताका सन्दर्भलाई अलि उजागर गर्नेछौँ। नेपालमा बालबालिकाको सहभागिता सम्बन्धी अधिकारलाई हेर्ने गरी बाल सहभागिता सम्बन्धी क्षेत्रमा क्रियाशील रहेका नागरिक सङ्गठनका सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै एउटा नेटवर्क छ, एउटा सञ्जाल छ। त्यो सञ्जाल हो यो कन्सोर्टियम नेपाल। कन्सोर्टियम नेपालका अध्यक्ष एकजना बाल अधिकार कर्मी आज मसँग हुनुहुन्छ, सन्तराम डङ्गोल। आउनु साथीहरू, बाल सहभागिताका सवालमा उहाँसँग बातचित गरौँ। सन्तरामजी, यहाँलाई यो बाल विमर्श कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्तरामजी, हामी लामो समयदेखि बाल अधिकारका अभियानमा छौँ। हिजो लामो समय अगाडिदेखि अधिकारका कुरा गर्ने क्रममा पहिला बाल अधिकारका कुराहरू निकै एउटा सतहमा ल्याउने ढङ्गले बाल श्रमका कुराहरू गऱ्यौँ, अरू धेरै कुराहरू गऱ्यौँ। तर बाल सहभागिताका कुराहरू हामीले एउटा बाल अधिकार महासन्धिको प्राप्ति पछाडि प्रारम्भ गऱ्यौँ र त्यो बाल अधिकारको पनि बाल सहभागिता सम्बन्धी अधिकारलाई अगाडि बढाउने एउटा सञ्जालको अगुवाई गर्दै हुनुहुन्छ यहाँले। आज यो राष्ट्रिय सञ्जालको एउटा अगुवाई गरिरहँदा यहाँलाई कस्तो अनुभूति भएको छ?
बाल सहभागिताको कुरा गर्दाखेरि मलाई लाग्छ बाल सहभागितालाई हामीले सिआरसीको लागू पश्चात मात्र होइन, त्योभन्दा अगाडि पनि हामी बाल सहभागिताका केही अभ्यासहरू चाहिँ गरिरहेका थियौँ जस्तो चाहिँ लाग्छ। त्यो बेला पनि हामीसँग चाहिँ अनौपचारिक रूपमा भइने बाल क्लबहरू र बाल सहभागितालाई प्रवर्धन गर्न खालका विभिन्न समूहहरू चाहिँ त्यो बेला पनि थियो। त्यो बेला भनेको मतलब चाहिँ हामीमा चाहिँ सिआरसी आउनुभन्दा अगाडि पनि, तर त्यसलाई चाहिँ अलिकति बढोत्तरी गर्ने हिसाबले चाहिँ सन्धिलाई चाहिँ हामीले यो अनुमोदन पश्चात त्यसलाई चाहिँ अलि तीव्र गतिमा चाहिँ अगाडि बढाउने काम चाहिँ गर्नको लागि हामी सफल भयौँ भन्ने चाहिँ लाग्छ। र जहाँसम्म यो बाल सहभागिताको कुरा गर्दाखेरि अहिले हामीले खुसी मनाउनु पर्छ होला कि नेपालको संविधानले पहिलोपटक बाल सहभागितालाई चाहिँ एउटा मौलिक हकको रूपमा चाहिँ स्थापित गरेको छ। हालको संविधान आउनुभन्दा अगाडि चाहिँ सहभागितालाई त्यति चाहिँ यो संविधानले नै प्राथमिकता दिइरहेको अवस्था चाहिँ थिएन। तर हामी विभिन्न किसिमको अभियानहरूबाट, पैरवी कार्यक्रमहरूबाट चाहिँ अहिले यो स्थापित गर्न सफल भएका छौँ कि बाल सहभागिता पनि एउटा मौलिक हक हो।
बाल सहभागिता पनि मौलिक हक हो भनेर संविधानले त व्यवस्था गर्यो। संविधानले भनिदिएर के अन्तर भयो?
हामीले एकातिर चाहिँ एकदमै बाल सहभागितालाई एउटा मौलिक हकको रूपमा चाहिँ प्राप्त गरेकोमा खुसी मनाइरहेको अवस्था चाहिँ छ भने अर्कोतिर हामीसँग चाहिँ अलिकति अझै काम गर्न बाँकी चाहिँ के देखिएको छ भने बाल सहभागिताको क्षेत्रमा चाहिँ कुरा गर्दा यो बाल बालिका सम्बन्धी चाहिँ ऐन आउने क्रममा चाहिँ बाल सहभागिताको विषयलाई चाहिँ अलिकति सङ्कुचन गरिएको हो कि भन्ने चाहिँ हामीलाई फिल भएको छ। र विगतमा चाहिँ बाल सहभागितालाई प्रवर्धन गर्नको लागि, त्यसलाई सुनिश्चित गर्नको लागि हामीसँग विभिन्न संरचनाहरू तयार भइसकेका थियो। तर जब हामी नयाँ यो संरचनामा गयौँ, त्यसमा चाहिँ बाल सहभागितालाई अलिकति भनौँ न यो स्थानीय तहले अनि प्रदेश सरकारले र सङ्घीय सरकारले नीतिगत रूपमा चाहिँ धेरै कुराहरू ल्याउन सकेका छैन भन्ने चाहिँ हामीलाई महसुस भएको छ। त्यसकारण मैले धेरैचोटि भन्ने गरेको छु, अहिले राजनीतिक रूपमा हामीले स्थायित्व प्राप्त गर्दा गर्दै पनि यो नीतिगत रूपमा चाहिँ अझै सङ्क्रमणकालीन अवस्थामा हो कि भन्ने चाहिँ कुरा हामीलाई लाग्छ।
त्यसो भए नि सङ्क्रमणकालै लागिरहेको हो भने खुसीमा मात्रै यो संविधान आएको खुसीले मात्रै त बालबालिका कहाँ त पुग्दैन त, पुग्दैन।
पुग्दैन,
तपाईँहरू के गर्दै हुनुहुन्छ त अब यो बाल सहभागितालाई प्रवर्धन गर्ने कुरो हो, अब कसरी त्यो मार्फत यहाँहरू यो नीतिलाई लैजान कोसिस गर्दै हुनुहुन्छ, के छ अवस्था?
अहिले यो सहभागितालाई सुनिश्चित गर्नको लागि हामीले विशेषतः दुई तिनवटा कामहरू चाहिँ गर्न खोजिराखेका छौँ। पहिलो कुरा त हामीले सङ्घीय तहमा, त्यसै गरी चाहिँ प्रादेशिक तहमा र स्थानीय तहमा बाल सहभागितालाई सुनिश्चित गर्नको लागि चाहिँ ती तहहरूले बाल सहभागितामा काम गर्नको लागि एउटा कार्यविधि बनाउने, जस्तो हामीले एउटा काम सुरु पनि गरिसकेका छौँ विभिन्न प्रादेशिक मन्त्रालयहरूसँग मिलेर, विशेष गरेर चाहिँ सामाजिक विकास मन्त्रालयसँग मिलेर चाहिँ प्रादेशिक रूपमा चाहिँ बाल सहभागिता सम्बन्धी कार्यविधि बनाउने काम चाहिँ अगाडि बढिरहेको छ। र सँगै चाहिँ हामीले मुख्यतः हाम्रो फेरि प्राथमिकताको क्षेत्र चाहिँ के हो भने स्थानीय तह हो। त्यसकारण चाहिँ स्थानीय तहमा अझ चाहिँ बाल सहभागितालाई सुनिश्चित गर्नको लागि त्यहाँ पनि हामीले बाल सहभागिताका केही मोडालिटीहरू तयार गर्ने काम पनि सँगसँगै चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ हो।
ल, यहाँ मार्फत यहाँको सञ्जाल यो कन्सोर्टियमलाई यो सफलता मिलोस्, हाम्रो शुभकामना।
धन्यवाद।
तर सँगसँगै एउटा फेरि पनि प्रश्न उभिएको छ, जसरी यो केन्द्र स्तर अथवा सङ्घ स्तरमा बनेका नीतिहरू, बनेका कार्यविधिहरू प्रदेशमा हुबहु त जाँदैनन्, प्रदेशहरू स्वायत्त छन् भनेर यहाँहरू प्रदेशमा काम गर्न खोज्दै हुनुहुन्छ नि।
हो।
अब प्रदेशले बनाएका कार्यविधिहरू यहाँकै शब्दमा भन्दा स्थानीय तह चाहिँ अझै बढी जिम्मेवार हुन्छ, बालबालिकाहरूसँग पुग्छ, सिधै सम्पर्क त स्थानीय तहको हुन्छ। त्यहाँ पुर्याउने स्ट्राटेजी के हो तपाईँहरूको, त्यहाँ पुर्याउने बाटो के होला?
अहिले हामीले चाहिँ यो प्रदेश तहको यो बाल सहभागिता कार्यविधि बनाउँदै गर्दाखेरि चाहिँ हामीले अर्को एउटा चाहिँ काम के थपेका छौँ भने जहाँ जहाँ प्रदेशमा चाहिँ काम गर्दैछौँ त्यसमा चाहिँ कम्तीमा एउटा दुईटा चाहिँ स्थानीय तहहरूमा पनि यो बाल सहभागितालाई सुनिश्चित गर्ने, प्रवर्धन गर्नको लागि चाहिँ केही मोडालिटीहरू बनाउने गरी चाहिँ गइराखेका छौँ। यो भनेको एउटा यो स्याम्पलको रूपमा मात्र हुन्छ होइन भने त्यसलाई लिएर चाहिँ अनि हामीले यो बनाएको रणनीति चाहिँ के हो भने हाम्रा सदस्य संस्थाहरू त देशभरि नै छन् होइन, उहाँहरू मार्फत चाहिँ ती मोडालिटीहरूलाई चाहिँ इम्प्लिमेन्ट गराउनको लागि स्थानीय सरकारसँग चाहिँ सहकार्य गर्ने र अरू तहहरूमा पनि त्यस्तै मोडालिटीहरू डेभलप गर्दै जाने गरी चाहिँ हामीले रणनीति बनाएका छौँ।
तपाईँहरू जस्तो सञ्जालहरू, नागरिक समाजका सङ्गठनहरूले देशव्यापी रूपमा त पुग्न सकिँदैन, त्यस कारणले यहाँले भन्नुभयो त्यो स्याम्पल बनाउने, एउटा कुनै उदाहरणीय काम गर्ने कुरा गर्नुभयो, त्यो उदाहरणलाई स्थानीय तहले अपनाउनेछ भन्ने यहाँको विश्वास हो होइन त?
हजुर, एकदमै सही हो।
म गलत छैन भने?
र त्यो बनाउने क्रममा पनि हाम्रो यो सहकार्य क्लोजली नै के हुन्छ भने स्थानीय तह सरकारसँग चाहिँ हाम्रो भइरहेको छ, हुन्छ पनि। त्यो कारणले चाहिँ अहिले बनाइरहेको जो यो जुन सहभागिताको कार्य ढाँचा भनेका छौँ, कार्यविधि भनेका छौँ, त्यो चाहिँ हाम्रो कन्सोर्टियमको होइन अथवा चाहिँ नागरिक सङ्गठनको मात्र होइन, सरकारकै हुन्छ, सरकारकै हुन्छ।
त्यो
त्यसकारण सरकारले नै बनाएको भएपछि हामीलाई विश्वास चाहिँ के छ भने त्यो सरकारले त्यसलाई लागू गर्नको लागि पहल गर्नुहुनेछ।
यहाँकै भनाइमा अघि के भन्नुभयो तपाईँले भने ऐनले चाहिँ अलिकति कन्जुस्याइँ गर्यो है बाल सहभागिता अभिवृद्धिको कुरा भनेर, जब मूल ऐनले नै कन्जुस्याइँ गरेको छ भने त्यो गाँठो कसरी फुकाउने हो त? त्यतातिर यहाँहरूको के ध्यान पुगेको छ कि छैन?
एकदमै पुगेको छ। हामीले चाहिँ यो सम्बन्धमा चाहिँ सरोकारवालाहरूसँग चाहिँ गहन रूपमा छलफल गरेका छौँ र त्यसलाई चाहिँ ऐनमा अलिकति सङ्कुचन गरेको भए तापनि अहिले जुन नियमावली बनाउने चाहिँ प्रक्रियामा छ, त्यो नियमावलीमा चाहिँ यो विषयलाई अलिकति फराकिलो बनाउनुहोस् भनेर चाहिँ हामीले सङ्घीय सरकारको जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ हामीले यो छलफलको काम चाहिँ अगाडि बढिरहेको छ र उहाँहरू पनि एकदमै सकारात्मक हुनुहुन्छ। हामीलाई के आशा छ भने त्यसलाई चाहिँ अलिकति दायरा फराकिलो बनाउने, बाल सहभागिताको कुरालाई चाहिँ अलिकति फराकिलो बनाउँदै चाहिँ लग्ने कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ र आशा गरेका छौँ त्यो राम्रै खालको चाहिँ आउनेछ भन्ने।
यहाँले भन्नुभयो नि अलि सङ्कुचनतिर गएको छ ऐन आउँदा, संविधानभन्दा ऐन चाहिँ सङ्कुचनमा गयो भन्नुभयो। यहाँ भनिदिन सक्नुहुन्छ के के सङ्कुचन भयो, अर्थात् त्यो ऐन आउँदा कहाँ साँगुरियो ट्याक्कै भनिदिन सक्नुहुन्छ जनताले बुझ्ने गरी?
त्यसमा चाहिँ विशेषतः अब संविधानले त धेरै कुरा बोल्दैन हैन। संविधानले चाहिँ बाल सहभागितालाई एउटा मौलिक हकको रूपमा चाहिँ स्थापित गरेको भयो। तर हाम्रो अपेक्षा चाहिँ के हो भने संविधानमा यसरी मौलिक हकको रूपमा चाहिँ स्थापित भइसकेपछि सहभागिताको विषयलाई चाहिँ संरचनागत रूपले चाहिँ यसो यसो हुनेछ हैन, बाल सहभागितालाई नै सुनिश्चित गर्नको लागि चाहिँ स्थानीय तहमा, प्रदेशमा, त्यसै गरी चाहिँ सङ्घीय लेभलमा चाहिँ यस्ता संरचनाहरू चाहिँ हुनु त्यो आउनेछ है, हुनेछ है। र त्यो संरचनालाई चाहिँ फङ्सन गर्नको लागि, यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ कार्यमूलक बनाउनको लागि चाहिँ यसमा यी नीति तथा कार्यक्रमहरू चाहिँ हुनेछ भन्ने खालको आउनुपर्ने थियो। र हामीले हेर्दाखेरि चाहिँ अरू विधाहरूमा चाहिँ अलिकति यो ऐनले अलि राम्रै बोलेको पाइयो, जस्तो संरक्षणको सवालमा हैन, तर सहभागिताको सवालमा चाहिँ त्यहाँ दुई तीनवटा बुँदामा मात्र चाहिँ उल्लेख गरेको पाइयो, जुन चाहिँ पर्याप्त छैन भन्ने चाहिँ हाम्रो कुरा हो।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
नेपालको संविधान 2072 ले बालबालिकाका हक अधिकारलाई मौलिक हकमा मात्रै नराखिकन संविधानको निर्देशक सिद्धान्तमै best interest of the child अर्थात् बालबालिकाको सर्वोत्तम हितको सवाललाई महत्त्वका साथ पालना गर्ने भनेर त्यहाँ भनियो। त्यो पालना भयो भएन, त्यो गर्यो गरेन भनेर संसदमा एउटा छुट्टै संसदीय समितिको व्यवस्था गरेको छ, जसले सिधै राष्ट्रपतिलाई चाहिँ रिपोर्ट गर्ने गर्दछ वार्षिक रूपमा त्यसको अवस्थाको विश्लेषण गरेर। अब यो जुन सहभागिता सम्बन्धी अधिकारको कुरो त बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डभित्र पर्यो। अब त्यो समितिको कानसम्म पुग्ने गरिकन यहाँहरूले केही गर्न सक्नुहुन्छ?
पक्कै पनि चाहिँ सरले उठाउनु भएको कुरा चाहिँ हामीले गर्न खोजेको र गर्न पर्ने काम चाहिँ हो कि हामीले यसको लागि चाहिँ इभन हामीले चाहिँ संविधान बन्दै गर्दाखेरि पनि यो बालबालिकाको जुन अधिकारलाई चाहिँ सुनिश्चित भयो कि भएन, यसको प्रत्याभूति भयो कि भएन भन्ने चाहिँ हेर्नको लागि एउटा छुट्टै संयन्त्रको चाहिँ आवश्यकता छ भन्ने खालको कुराहरू चाहिँ हामीले उठाउँदै गरेको। त्यो भनेको चाहिँ यो राष्ट्रिय बाल अधिकार आयोगको समेत चाहिँ हामीले यसको भनौँ न आवश्यकता छ भन्ने हिसाबले एडभोकेसी गरेका थियौँ। तर यो कता कतै हाम्रा चाहिँ अलिकति यो बल पुगेन कि यो बाल अधिकार आयोग चाहिँ स्थापना भएन। तर पनि अहिले यहाँबाट यो मञ्चबाट चाहिँ म के भन्न चाहन्छु भने कि समग्र जुन देशको झन्डै झन्डै चाहिँ आधा जनसङ्ख्या ओगट्ने हैन बालबालिकाको अधिकार सुनिश्चितताको लागि चाहिँ अनुगमन गर्ने, यसको प्रत्याभूतलाई चाहिँ अलिकति कन्फर्म गर्नको लागि चाहिँ बाल अधिकार आयोगको चाहिँ आवश्यकता हामीले महसुस गरेका छौँ। र सँगसँगै चाहिँ हामीले राजनीतिक लेभलमा पनि र संसदीय समितिहरूमा पनि यी कुराहरू चाहिँ पुर्याउनको लागि हाम्रा विभिन्न खालका कार्यक्रमहरू छन्। यो पोलिसी एडभोकेसी गर्ने खालका, पोलिसी डायलग गर्ने खालका, जहाँ चाहिँ हाम्रा सांसदज्यूहरू त्यसै गरी राजनीतिक नेतृत्वहरूलाई चाहिँ हामीले ल्याएर छलफल गराउने, उहाँहरूलाई चाहिँ यो कुरामा कन्भिन्स गराउने काममा चाहिँ हामी लागिरहेका छौँ।
सहभागिताको अधिकारसँग विकासको अधिकार पनि जोडिँदो रहेछ। विकास र सहभागिताको त्यो अन्तर्सम्बन्ध, खास गरी अझ शिक्षाको अधिकारमा यो बाल सहभागिताको सन्दर्भ कता जोडिन जाला, कस्तो हुन्छ होला?
सहभागिताको कुरा गर्दाखेरि चाहिँ हामीले विभिन्न डकुमेन्टहरूमा चाहिँ पढ्ने गर्छौँ। यो सहभागिता आफै एउटा अधिकार त हो नै, एउटा मुख्य अधिकार त हो नै, तर सहभागितालाई जति बेला हामीले प्रवर्धन गर्न सक्छौँ त्यसले चाहिँ अरू अधिकारहरूलाई सुनिश्चित गर्नको लागि मद्दत गर्छ। जस्तो विकासको अधिकारको कुरा गरौँ, संरक्षणको अधिकारको कुरा गरौँ, त्यसै गरी चाहिँ बाँच्न पाउने अधिकारको कुरा गरौँ, यो सहभागितासँग चाहिँ जोडिएका कुराहरू हुन्। र पक्कै पनि सरले भन्नुभयो जस्तै यो चाहिँ विकाससँग नजोडिने त कुरै भएन। र त्यसमा पनि अलिकति स्पेसिफिकल्ली चाहिँ शिक्षासँग जोड्नु पर्दाखेरि चाहिँ हाम्रो धारणा चाहिँ के हो भने बालबालिका जसको चाहिँ एकदमै सक्रिय जीवन विद्यालयमा र शिक्षालयमा चाहिँ भेटिनु हुने गर्छ। तर त्यहाँ चाहिँ हामीले बाल सहभागितालाई अझै चाहिँ हामीले सुनिश्चित गर्न सकेका छैनौँ कि भन्ने चाहिँ हामीलाई कता कतै अनुभूत हुन्छ। यद्यपि यो विगतका अभ्यासहरू हेर्ने हो भने बाल सहभागिताको नाममा चाहिँ बालबालिकाहरूलाई विद्यालयको व्यवस्थापन समितिहरूमा चाहिँ प्रतिनिधित्व गराउने अनि विद्यालयमा चाहिँ योजनाहरू तर्जुमा गर्दाखेरि भाइ बहिनीहरूसँग बालबालिकाहरूसँग चाहिँ परामर्श गर्ने खालका कामहरू त भएका छन्। तर यसलाई चाहिँ जसले चाहेको छ, जुन विद्यालयले चाहिँ त्यो चाहेको छ त्यसले मात्र गरिरहेको छन्, तर समग्र सम्पूर्ण क्षेत्रमा चाहिँ यो सुनिश्चित भइरहेको अवस्था चाहिँ छैन। कम्तीमा पनि विद्यालयहरूमा चाहिँ बाल सहभागितालाई सुनिश्चित गर्नको लागि विभिन्न संयन्त्रहरू र विभिन्न कार्यविधिहरू बनाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। विशेषतः हामी जस्ता नागरिक अभियन्ताहरूले पनि यसमा केही काम गर्नुपर्ने नै हो, तर मुख्य जिम्मेवारी भनेको स्थानीय तहको हो, स्थानीय सरकारको हो। किनभने अहिले चाहिँ अधिकांश बाल अधिकारका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मा कसलाई दिएको छ भने स्थानीय तह र स्थानीय सरकारलाई दिएको छ। र त्यसकारण चाहिँ स्थानीय सरकारहरूले चाहिँ यसमा अलिकति जिम्मेवार भएर चाहिँ काम गर्नुपर्ने हुन्छ होला। त्यसको लागि बरु चाहिँ हामी जस्ता नागरिक सङ्घ सङ्गठनहरूसँग भएको चाहिँ यो एक्सपर्टिजहरूलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ।
सँगसँगै केही काम पनि गर्नुपर्छ होला।
हजुर।
जस्तो 5 वर्षसम्म उसलाई चाहिँ माया गर्नुपर्छ, त्यसपछि 5 देखि 16 वर्षसम्म यो बिचको 10 वर्ष पिरियड चाहिँ त्यसलाई अनुशासनमा राखेर पिटपाट गरेर हुन्छ के गरेर हुन्छ एउटा सही नागरिक बनाउनु पर्दछ भन्ने संस्कार र संस्कृति बोकेर हामी हुर्केकाहरूलाई बालबालिकाहरूलाई शारीरिक र मानसिक दण्ड चाहिँ त दिनु हुँदैन है। हामी त्यो विचारबाट दीक्षित भएर आएको हुँदा हाम्रा आनी बानी व्यवहारहरू चाहिँ परम्परागतै खालका छन्। अब यो अभिभावकहरूलाई, शिक्षकहरूलाई र स्वयं बालबालिकालाई पनि यो कर्पोरल पनिसमेन्ट फ्री इन्भाइरोमेन्ट बनाउनलाई के उपाय होला, अनि त्यहाँबाट सहभागिता सम्बन्धी अधिकारलाई यो विषयसँग कसरी जोड्ने होला?
हामीले विभिन्न स्कुलहरू, विद्यालयहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न कामहरू गर्ने सन्दर्भमा चाहिँ यस्तो खालको हामीले परिपाटी देखेका छौँ कि अनुशासनको नाममा चाहिँ बालबालिकाहरूलाई चाहिँ अलिकति शारीरिक सजाय दिने, होइन, दण्डको व्यवस्था गर्ने त्यस्ता खालका कुराहरू। तर म सकारात्मक के कुरामा चाहिँ छु भने विगतको दिनहरूमा र अहिलेको दिनलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्ने हो भने, तुलना गरेर हेर्ने हो भने यो विषयमा चाहिँ एकदमै सकारात्मक प्रगति देखिरहेको चाहिँ छौँ हामीले। विगतका दिनहरूमा हेर्ने हो भने सम्भवतः त्यो चाहे सार्वजनिक विद्यालय होस् चाहे त्यो प्राइभेट स्कुलहरू नै किन नहोस्, तिनीहरूमा चाहिँ कर्पोरल पनिसमेन्ट दिनौँ नहुने भन्ने चाहिँ हामीले खासै चाहिँ पाउँदैनौँ होला।
खबर चाहिँ तर खबर गएको छ
हो, तर अहिले चाहिँ हेर्ने हो भने यो विद्यालयमा शिक्षकहरूले लट्ठी बोकेर क्लासभित्र छिर्ने कुरा चाहिँ सम्भवतः यो निमित्याने नै भएको छ भन्ने चाहिँ मलाई लाग्छ। र शिक्षकहरूले चाहिँ लट्ठी समाउँदाखेरि चाहिँ अब लाज लाग्ने खालको चाहिँ वातावरण सिर्जना भएको छ। त्यसकारण चाहिँ एउटा सकारात्मक परिवर्तन भएको छ। अर्को भनेको चाहिँ यदि दण्ड सजाय भइहालेको खण्डमा चाहिँ विभिन्न किसिमले चाहिँ बालबालिका स्वयंले, नागरिक अगुवाहरूले, नागरिक सङ्घ सङ्गठनहरूले चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्ने, त्यसको प्रतिवाद गर्ने खालका वातावरण पनि बनेको छ। त्यसकारण चाहिँ हामी त्यसमा चाहिँ सकारात्मक यो सुधारतर्फ नै चाहिँ गइरहेको देखिएका छौँ। तर यद्यपि चाहिँ अझै हामीले चाहिँ एकदमै गाउँ घर कुना काप्चामा चाहिँ यो कुराहरू चाहिँ पूर्णतः पुर्याउन सकेका छैनौँ। त्यसको लागि चाहिँ मैले अझै पनि यहाँ चाहिँ भन्न मन लागेको कुरा चाहिँ के हो भने यो अभियानलाई चाहिँ हामीले स्थानीय सरकारहरूलाई जिम्मेवार बनाएर उहाँहरूको चाहिँ अनुगमन गराएर चाहिँ गर्ने हो भने यो चाहिँ देशव्यापी रूपमै पुग्न सक्ने सम्भावना रहेको छ।
नीतिगत कुरा र व्यवहारमा के फरक पाउँछु म भन्नुलाई भने यो जुन डिभाइसहरू जुन चाहिँ यो बालबालिकालाई खुसी बनाउने, अहिले चाहिँ 6 महिना 7 महिनादेखिको बालबालिकालाई खानेकुरा खुवाउँदा आमाहरूले यो यसबाट बजाइदिएर खुवाउने एउटा अभ्यास सुरु भएको छ। यो एक प्रकारले हेर्दाखेरि यहाँले भने जस्तो कर्पोरल पनिसमेन्ट फ्रीको कुरो गर्दा सकारात्मक कुरो हो, तर के के सिकाउने, कसरी सिकाउने, कसरी सहभागिता अभिवृद्धि गर्ने भन्ने हामीसँग साधनहरू र यसभित्र हुने अन्तर्वस्तुहरू नभएको हुनाले होला, अथवा अभिभावकहरूमा चाहिँ त्यो एउटा चाहिँ सकारात्मक अभिभावकत्वको ज्ञान नभएर होला, शिक्षकहरूमा पनि सकारात्मक दण्ड व्यवस्थाको बन्दोबस्त नभएर होला, बालबालिकाहरू बिग्रिरहेको अवस्था पनि देख्छु है एकातिर, यहाँलाई के लाग्छ?
बालबालिकाहरूलाई अहिले विभिन्न गजेटहरूको नाममा हैन त्यो प्रयोग गर्ने दिएर हामीले एक किसिमले बानी बिगारेका छौँ। विभिन्न स्टडीहरूले पनि यो देखाएको छ कि अहिले चाहिँ हामीले कुनै पनि काम बालबालिकाहरूलाई चाहिँ गराउनु पर्यो भने चाहिँ हामीले मोबाइल नदेखाइकन नहुने अवस्था आएको छ। म आफैले पनि धेरै पटक देखेका छौँ कि अभिभावकहरूले चाहिँ आफ्नो काम पर्यो अथवा अरू काम गर्नु पर्यो भने ल ल ल यो एकछिन यो हेर्दै गरौँ भनेर चाहिँ दिने होइन। अनि त्यसपछि चाहिँ ल अब अनि बालबालिकाले अरू काम गर्नु पर्यो भने ल यो भनेर चाहिँ खोसेर लिने, पढ भन्ने अथवा अरू काम गर भन्ने, त्यो बेलामा चाहिँ मान्नेवाला त हुँदैन होइन। अब फेरि अर्को कुरा पनि के हो भने अहिलेका बालबालिकालाई योसँग सम्बन्धित ज्ञानहरू दिएन भने फेरि धेरै पछाडि पर्ने सम्भावना पनि छ। त्यसकारण पूर्णतः यसलाई चाहिँ निषेध गर्ने अवस्था पनि छैन हैन, र यसैमा मात्र चाहिँ समय व्यतीत गर्ने अवस्था पनि छैन। त्यसकारण चाहिँ अभिभावक र शिक्षकहरूले चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ देखेका छौँ। कति बेलासम्म चाहिँ उनीहरूलाई यो प्रविधिहरू चाहिँ प्रयोग गर्न दिने, कतिसम्म नदिने भन्ने एक किसिमले चाहिँ सीमाङ्कन गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। यो विषयलाई चाहिँ हामीले बालबालिकाको जुन सर्वोत्तम हितको कुरा छ नि, त्यो विषयलाई ध्यान दिनुपर्ने हुन्छ।
सर्वोत्तम हितलाई ल्याएर जोड्ने,
जोड्नुपर्ने भयो कि उनीहरूले चाहिँ यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ कतिसम्म गर्दाखेरि चाहिँ सर्वोत्तम हित हुन्छ, उनीहरूको पक्षमा रहन्छ होइन, र कतिखेर चाहिँ यो हानिकारक हुन सक्छ भन्ने खालको ज्ञान चाहिँ होइन, त्यो प्रत्याभूति उनीहरूलाई नै हुने गरी चाहिँ एउटा वातावरण चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ।
सन्तरामजी, आज हामीले साँच्चै नै एउटा गहनतम छलफल गऱ्यौँ बाल सहभागिताका सवालमा। मलाई लाग्छ हाम्रा दर्शकहरू यो छलफलबाट अवश्य पनि लाभान्वित हुनुभएको छ र यो हाम्रा ढङ्गले मात्रै छलफल गऱ्यौँ त तपाईँलाई यो अलि अझै अरू केही कुरा गर्नु बाँकी रह्यो, यो चाहिँ सोध्या भए हुन्थ्यो अथवा हाम्रो कुरो यता मोड्न पाए भए हुन्थ्यो भन्ने लागेको छ कि?
हामीले छलफल गऱ्यौँ, यो नै चाहिँ मलाई लाग्छ आजको प्रमुख सन्देश नै रहन्छ होला। तर त्यसबाहेक पनि हाम्रो नागरिक सङ्गठनहरूको चाहिँ जहिले पनि प्रयास के हुनुपर्छ जस्तो चाहिँ लाग्छ भने स्थानीय सरकार र अथवा सरकारी निकायलाई चाहिँ अलिकति जिम्मेवार बनाउने गरी चाहिँ हामीले काम गर्नुपर्ने अवस्था चाहिँ हामी देख्छौँ। कारण चाहिँ के हो भने अहिले हाम्रो चाहिँ यो स्थानीय तह लगायत सरकारहरू चाहिँ बालबालिकासँग सम्बन्धित काम गर्न चाहिँ इच्छुक देखिन्छ, तर उहाँहरूमा चाहिँ अलिकति यो अन्यलता के देखिन्छ भने कसरी गर्ने त, गर्न त गर्ने, ल बजेट हामी छुट्याइदिन्छौँ, हामी यो यति बजेट चाहिँ तपाईँ यो बालबालिकाको क्षेत्रमा छुट्याइदिन्छौँ, तर यसको कार्यान्वयन कसरी गर्ने यो कुरा चाहिँ सिकाउनु पर्ने हुन्छ भनेर बारम्बार हामी कहाँ चाहिँ यसरी यो मागहरू आएको चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यसकारण उहाँहरूलाई चाहिँ विशेषतः स्थानीय सरकार लगायत अन्य सरकारहरूलाई चाहिँ हामीले यो फेसिलिटेसन गर्नुपर्ने अवस्था चाहिँ छ बाल अधिकारको क्षेत्रमा चाहिँ काम गर्नको लागि। जो बाल अधिकारकै क्षेत्रबाट गएका छन् उहाँहरूले त त्यसलाई चाहिँ कार्यान्वयन गरेको देखिन्छ, तर अरू पक्षहरू चाहिँ अरू क्षेत्रबाट गएकाहरूलाई चाहिँ यो बाल अधिकारलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने खालको अन्यलता भएकोले उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने कामहरू गर्नुपर्छ होला। त्यसो गर्यो भने चाहिँ हामीले यो बाल अधिकारको क्षेत्रमा चाहिँ जुन किसिमले सोच बनाएका छौँ, परिकल्पना गरेका छौँ, त्यो पालना हुन सक्छ।
यहाँले जुन कुरो उठाउनुभयो यो सन्दर्भसँग जोडिँदै हाम्रो सहकर्मी संस्था जसले यो बाल विमर्श कार्यक्रम पनि चलाउँछ ICID, यसले आफ्ना अरू विविध कार्यक्रमहरूमा बालबालिकासँग मेयर जस्ता, उपमेयरसँग आज जस्ता कार्यक्रमहरू पनि चलाएको छ। त्यहाँदेखि धेरै कुराहरू आएको छ। हामी आशा राखौँ भोलिका बाटाहरू सहज बन्दै जानेछन्, सुनिश्चित हुँदै जानेछन्। यहाँका महत्त्वपूर्ण विचारका लागि, महत्त्वपूर्ण छलफलका लागि धेरै धेरै धन्यवाद सन्तराम सर। म यहाँलाई कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले आज बाल सहभागिताका सन्दर्भमा अलि मसिनो ढङ्गले कुराकानी गर्न प्रयत्न गऱ्यौँ। बालबालिकाहरूका अन्तर्भावनामा धेरै गम्भीरतम ज्ञानहरू लुकेका हुन्छन्। ती ज्ञानहरूको एउटा निश्रित गरिदिने, समाजमा बाहिर ल्याइदिने काम हामी वयस्कहरूको हो भन्ने हाम्रो आजको छलफलको ठहर रह्यो। र हामी अब भावी दिनमा यस्तै अन्य सवालहरूमा, खास गरी बाल अधिकारका विविध सवालहरूमा, बाल विवाह लगायतका समस्याहरूका सवालमा, बाल श्रमका सवालमा, अन्य सवालमा पनि छलफल गर्दै जानेछौँ। यस्तै अन्य व्यक्तित्वका साथ अर्को हप्ता हामी फेरि भेटघाट गर्नेछौँ। ततिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।